हेलो लु नमस्कार है सम्पूर्णमा। आज फुलेन्डेकामा धेरै पछि मात्रै लाइभमा आएको, एकदम आउनु पनि झ्याउ लाग्छ होला भनेर आज त, तर अब धेरै पछाडि आएको छु, तर स्पेसल तरिकाले आएको छु नि, आएकी छु नि। मेरो साथमा को हुनुहुन्छ? अब मान्छे नचिने पनि गीत त सुनिगएको होला, कम्मर गाएको।
मान्छे चिन्दैन भनेर त्यस्तो भनिहालेछ।
म स्पेसल सरप्राइज दिन मन थियो।
हाई नमस्ते, सेवा सेवा र जोजो लप्पा टासिदेले ट्याफुला।
म स्पेसली आफ्नै तरिकाले क्या।
ल
उहाँ चाहिँ हुनुहुन्छ एकदमै राम्री अनि हाम्री नेपालको सान, अनि के भन्छ थुप्रोले अब के भन्छ हुन्छ नि, अब लाइक हुन्छ नि, अब मन पराएको होइन कि तारिफ गरेर नो वर्ड्स शब्दै नहुने एकदमै राम्री अनि हाम्री गायिका आस्था राउत चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा, पकेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मन पराएको पटुकी बाध्य छैन भन्दैमा, घाँस काट्न जाने छैन भन्दैमा, हामीलाई पाइन्छ, हामी त माया चाहिन्छ,
हामीलाई हामी जस्तै माया चाहिन्छ।
हामीलाई नेपाललाई माया गर्ने नै साथी चाहिन्छ, हो के र?
कसम पनि म यो कुरा थोक्का दिएर भन्न चाहन्छु, मान्छे जति राम्री उति नै मन पनि राम्री। हाम्रो फर्स्ट भेट एकदमै हामी क्लोज भयौँ, हाम्रो सम्बन्ध जहाँसम्म लाग्छ जगदम्बा सिमेन्ट अम्बे स्टिल भन्दा पनि बलियो हुन्छ।
बलियो त्यसको लागि।
एकदमै चौबन्दी चोली। अनि कुन अर्को गीत तपाईँको?
उयो छ माया, यो माया पनि छ। सालको पात टपरी घाँसेर जुनी बिताउ, सँगसँगै हाँसेर माछी जालैमा, लाली गुराँस फुल फुल्यो वनभरि, माया छ मेरो मनभरि माछी जालैमा।
अनि त्यो गाँसेर कतिले त अब मनभरि तिम्रै माया छ मेरो मनभरि मायाको जालैमा। कतिले अब उहाँको गीतमा म पनि साँच्चीकै भाग्यमानीले मात्र आस्थालाई भेट्छ कि क्या, फुलेन्डेकामा धेरै भाग्यमानी जस्तो लाग्छ उहाँको गीतमा।
मलाई पनि, म आफू पनि भाग्यमानी छु यो फुलन्देकी आमा भेटेर।
आस्था राउत अब एकदमै गायिका हुनुहुन्छ, उहाँको गीतमा म धेरै डान्स गरेको, गाउँतिर बिहेमा सालको पाता टपरीमा रातभरि अब ठुटे डान्स गरेको मान्छे आज चाहिँ हेर्नु न लाइभ भेट्दाखेरि ओ my God म निन्द्रामा छु कि भनेर सिरानी छाम्छु, भ्याउँदिनँ होइन रहेछ, विपन्नमै भेटेको रहेछु। उहाँलाई एकदमै धेरै साँच्चीकै राम्रै हुनुहुन्छ तपाईँ।
Thank you, तिमी पनि साह्रै राम्रो मान्छे।
तर एउटा कुरा चाहिँ साँच्चीकै उहाँले को कोले भेट्नुहुन्छ यति धेरै सोचिदिनुहोस् कि मन मान्छे जति राम्री त्योभन्दा नि मन उति राम्री। उहाँको हरेक शब्द शब्द हामीलाई छुन्छ, नबुझ्ने मान्छेले पनि सायद उहाँको अब कोही कानै नसुन्ने मान्छेले उहाँको फेस हेर्दा पनि मान्छे पक्लिन्छ कि तपाईँ साँच्चीकै राम्री, मन त ओ my God. उहाँको व्यवहार मान्छेको अब कतिको हुन्छ नि रूप मात्रै राम्रो, उहाँको त रूप राम्रो, स्वर राम्रो, व्यवहार उस्तै राम्रो।
Thank you dear.
मैले चिनेकै छु, यो फुलेने काममा फुर्ती लाग्यो नभन्नु मलाई, म जो पाए त्यसलाई तारिफ पनि गर्दिनँ। जब सुनलाई सुने भन्यो, पित्तलाई पित्तलाई भन्यो, what is this oh my god भनेर फेरि म थर्काइ जान्छु जब। अनि यो खै त मलाई
फुलन्देकी आमालाई यसरी नै माया गरिराख्नु होला। फुलन्देकी आमाको ऊ character as a person Umesh Rai अथवा फुलन्देकी आमा उही नै हो र ऊ एज अ पर्सन पनि एकदम राम्रो र उसको ट्यालेन्टको त मसँग शब्दै छैन। मैले उसलाई मेसेज गरेर, आफैले मेसेज गरेर उसलाई म तिम्रो फ्यान हुँ, मलाई तिम्रो जुन खालको काम गर्छौ म एकदमै एप्रिसिएट गर्छु, तिमी एकदमै राम्रो गरिरहेछौ, अल the best भनेर मेसेज गरेको थिएँ। र त्यसपछि हामी क्लोज भयौँ। त्यहाँपछि आज म यहाँ मुन्द्रेको कमेडी क्लबमा हामी आज हाम्रो सुट सकिसकेको छ, अब उसको अर्को पनि बाँकी छ, तर पनि he as a person ऊ एउटा मेल भइकन पनि यसरी छोरीको रोल गर्न सक्नु भनेको चान्चुने कुरा होइन।
what is good
हात दुख्यो, म समाइदिन्छु कहिले।
होइन होइन ठिक छ। अनि आज एकदमै खुसी छु साँच्चीकै त्यो म्यासेजको कुरालाई जोड्नुभयो। त्यो दिन मैले खानै खाइनँ चाहिँ भन्दिनँ खुसीले, बट एकदमै त्यो दिन खुसी भएको थिएँ कि म बिलिभ पनि गरेँ, तपाईँ सिङ्गर हो भनेर पनि सोधेँ, तर उहाँको फलोवर्सहरू हेरेँ अनि तपाईँको प्रोफाइलमा एकदमै डाउट लागेर त प्रमिस मैले लाइफमा बोलेको होइन कि त्यो दिन एकदमै खुसी भएको थिएँ। तर आज म म्यासेजमा यति धेरै बोल्नुभयो भने अब रियलमा कस्तो हुनुहुन्छ होला भनेर धेरै एकदमै म रात दिन सोचिरहन्थेँ। तर आज लाइभ भेट्न पाउँदा एकदमै खुसी लागेको छ। आज हामी यति गुड फ्रेन्ड बेस्ट फ्रेन्ड लाग्छ नि, हामी आज फर्स्ट भेट हो, फर्स्ट भेटमा कोही पनि सायद मेबी यति धेरै क्लोज भइन्न, तर उहाँ आफैमा है म पनि अब त्यस्तै हाँस्ने बोल्ने, उहाँ त झन् डब्बल हाँस्ने बोल्ने रमाउने मान्छे, इन्जोय गर्ने खालको मान्छे हुनुहुँदो रहेछ। साँच्चीकै खुसी लाग्यो। आस्था राउतको लागि कार्यक्रममा जोरदार ताली भन्दाखेरि यो जतिजना हेर्ने मान्छेहरूको पटटट ताली बज्थ्यो होला।
Thank you so much.
अब लाइक मात्रै ठोक्दै बसौँ आस्था राउतको लागि।
ए फुलन्देको आमाको लागि पनि लभ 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 पठाउनु होला सबैले।
सबैले अब
अनि सधैँ माया गर्नुहोला। ऊ एउटा उसले यति राम्रो कामहरू गरिरहेको छ, उसलाई हाम्रो माया सपोर्ट साथको जरुरत हुन्छ। त्यही भएर जहाँ जहाँ हुनुहुन्छ कार्यक्रमहरूमा पनि बोलाएर आफ्नो छर छिमेक समाजलाई पनि देखाइदिनु कति ट्यालेन्टेड हुनसक्छ नेपाली कलाकारहरू पनि। र नेपाली कला संस्कृति सङ्गीतलाई माया गरिदिनुहोस्। यसरी नै एकअर्कालाई जात जाति धर्म समुदायभन्दा माथि उठेर मानवताको हिसाबले माया गरेर हेरिदिनुहोस् र राम्रो कामको लागि एप्रिसिएट गरिदिनुहोस्। नराम्रो काम गरेको छ भने पनि सम्झाएर भनिदिनुहोस् भन्दै
आस्था राउतको कुरामा कति दम छ साँच्चीकै। आस्था राउतको कुरालाई जोख्ने तराजु भयो भने तराजु भाँचिन्छ, तर आस्था राउतको कुरा एकदमै मलाई एकदमै हेभी हेभी त्यो वेट लाग्छ है, एकदमै खुसी लाग्छ।
Thank you dear.
हो त नेपालमा लाखौँ लाखौँ त नभनौँ, सयौँ हजारौँ गायिकाहरू छन्, तर उहाँमध्ये पाएको मैले एक्स्ट्रा हो क्या, उहाँ गायिका मात्रै नभएर एकदमै हुन्छ नि के भन्ने भन्ने नै नै म आफै समाउँछु।
म समाइदिन्छु खैले, हात गलिसक्यो बिचरा।
आज तपाईँ बोल्ने हो, आज मेरो लाइफमा म सधैँ आउँछु होइन, जति सबैले माया गर्नुभएको छ, मेरो साथीहरूले, मेरो फेसबुकमा भएको मान्छेहरूले जति पनि मलाई माया गर्नुभएको छ, मलाई कुनै पनि मायाको कमी छैन। आज झन् प्लस तपाईँ वान पर्सन होइन, तपाईँ नम्बर वान मात्र नभएर ओन्ली वान सिङ्गर गायिकाले पनि मलाई एकदमै साथ सपोर्ट दिनुभएको छ।
म सधैँ छु यार।
त्यसैमाथि सम्पूर्णको माया प्लस हुँदै गएको छ। एकदमै I'm really happy. I don't know English but I'm really happy.
I'm happy as well. ऊ जस्तो ट्यालेन्टेड एउटा साथीसँग भेट्दाखेरि होइन, म पनि एकदम खुसी छु। के भन्ने नि, अब दुनियाँमा थरी थरीका मान्छे हुन्छन्, तर राम्रो राम्रो मान्छे भेटिन धेरै धेरै गाह्रो हुन्छ होइन। साँच्चीकै मानेमा अगाडि पनि राम्रो र पछाडि पनि आफूभन्दा पछाडि पनि ब्याकमा पनि आफ्नो लागि राम्रो बोल्न सक्ने, बोलिदिने कोही राम्रो साथी भयो भने म तिम्रो लागि सधैँ नै बोल्ने छु है।
Oh my God, thank you so much.
अनि कहिले कुनै केही पऱ्यो भनेदेखि मैले गर्न सक्ने भने म तिमीलाई पनि गर्नेछु।
म यसको लागि तपाईँलाई के भन्छु भने यो तपाईँको कुराले मलाई एकदमै प्राउड फिल बनायो। यसको लागि तपाईँले मलाई हरेक कुरामा सजेसन दिने, प्रतिबद्धता जनाउनु भयो, हेल्प गर्ने, एउटा नजिक साथी बन्ने एकदमै प्रतिबद्धता जनाउनु भयो।
म दिन्छु नि। हो,
यसको लागि स्पेसली मैले के भन्छु भने तपाईँ always be happy and always be positive. Then म
yeah, we all be positive. Yeah,
लास्टमा मात्र म साँच्चीकै तपाईँ एकदमै चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा
चुकी छैन। सुन, पोहोर पनि ढाँट्यो आमा, यसपालि नै ढाँट्यो, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी।
वाउ
हुँदा हुँदै यसपालि त अनुमाइदिनै आँट्यो, खै त मलाई झुम्के बुलाकी।
बुलाकी वाउ। साँच्चीकै गायकहरू अब सबैको सायद सिमिलर भोइस धेरैको हुन्छ, but extra, oh my god, extra but nice.
ल।
अब जतिजनाले हेर्दै हुनुहुन्छ यो मुन्द्रीको कमेडी सोमा उहाँ चाहिँ हाम्रो स्पेसली फर्स्ट गेस्ट हुनुहुन्थ्यो आजको सोको, आजको सुटको, र एकदमै रमाइलो भयो। मेरो सुरुवात नै राम्रो भयो उहाँसँग होइन। मेरो क्यारेक्टर प्रोग्राम राम्रो भएको भनेको होइन, म आफैलाई चाहिँ राम्रो लाग्यो। अब कार्यक्रम त कस्तो हुन्छ, हामी दुईजनाको त्यहाँ सहकार्य, हाम्रो रमाइलो गर्ने सक्दो कोसिस दिएका छौँ। उहाँको अब त्यो सो हेरेरै थाहा हुन्छ कति त उहाँको गीत मात्रै नभएर उहाँको एकदमै कमेडी पनि मिक्स भएको छ। अनि गीत भनेको उत्तिकै अनि र गीत भन्दा पनि अझ हाम्रो लाइफ नै चेन्ज हुने कुराहरूले यति भारी भारी कुराहरू गर्नुभएको छ। त्यो कुराहरू के भनेर मैले साध्य छैन। त्यसको लागि अब कुन।